भ्रष्टाचारका सम्बन्धमा कुनै हदम्याद लागू हुँदैन भन्ने अहिलेको कानुनको व्यवस्था छ। अहिले अब यसलाई 5 वर्ष गर्ने कि नगर्ने भन्ने सवाल उठेको छ। यो पनि महत्त्वपूर्ण छ, यसमा छलफल हुने नै छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो भन्ने कुरालाई सुपरिभाषित गरेर जाउँ, होइन भने यसको अलिकता अमूर्त हुन थाल्यो। हामीले कहाँ कहाँनिर को कोले को को सन्दर्भमा कसरी परिभाषित गरिदिन्छ, यसको कुनै ठोस परिभाषामा पुग्यो भन्ने छ। यो अत्यन्त आवश्यक छ भन्ने मलाई लागेको छ, यसमा पनि छलफल हुनेछ। कुनै एउटा महत्त्वपूर्ण अर्को विषयले प्रवेश पाएको छ, कुनै निर्णय गर्दा अख्तियारको दुरुपयोग भएर मुद्दा खेप्नुपर्ने, तर नगरेर चुप्पा लागेर बस्यो भने के हुन्छ त? त्यसले राज्यलाई, राष्ट्रलाई अथवा सम्बन्धित संस्थालाई नोक्सान भयो भने त्यो के हुन्छ भन्ने सवाल उठेको छ, जुन चाहिँ त यो कानुनले सम्बोधन गर्नु पर्ला भन्ने मलाई लाग्छ। अनुचित कार्य कसले हेर्ने भन्ने अर्को एउटा महत्त्वपूर्ण विषय उठेको छ। यसका बारेमा मान्य सदस्यहरूले महत्त्वपूर्ण विचारहरू राखिसक्नु भएको छ। अहिले प्रचलनमा रहेको संविधानभन्दा पहिलेको संविधानमा सम्बन्धित संस्थालाई, अख्तियारलाई दुईवटा महत्त्वपूर्ण क्षेत्राधिकार दिएको थियो। कुनै सार्वजनिक व्यक्तिले अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर भनिएको थियो र भ्रष्टाचार गर्यो भने मुद्दा चलाउने र सजाय गर्ने, अनुचित कार्य गरेको छ भने विभागीय कारवाही गर्ने भनेर दुईटा कुरालाई प्रष्ट रूपले वर्गीकृत गरेको थियो। अहिलेको हाम्रो प्रचलनमा रहेको संविधानले त्यो व्यवस्थामध्ये अख्तियारले सार्वजनिक व्यक्तिले भ्रष्टाचार गरेको छ भन्ने कुरालाई त क्यारी गर्यो, तर अनुचित कार्य त्यसमा अहिले छैन। अब अनुचित कार्य कसले हेर्छ त त्यसो भए भन्ने एउटा सवाल छ। यसलाई पनि सम्बोधन गरेर जानु पर्ला, के गर्ने भन्ने निष्कर्षमा पुग्नु पर्ला। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्ने हो कि भनेर एउटा मुद्दा उठेको छ, विषय उठेको छ। एकै राष्ट्रिय सेवक कर्मचारी अख्तियारमा बस्छन्, त्यहाँबाट फेरि बाहिर आउँछन्, आफू पनि कहीँनिर भ्रष्टाचारमा जोडिएको स्थिति पनि देखिन सक्छ, फेरि फर्केर ती संस्थामा जान्छन्। यो समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा उठेको छ। यसका लागि अनुसन्धानको छुट्टै तय गर्ने हो कि भन्ने कुरा उठेको छ। नीतिगत विषय कुन हुन्, नीतिगत विषय कुन हुन् र कुन नीतिगत होइनन् भन्ने कुरालाई परिभाषित गर्नुपर्ने भन्ने कुरा उठेको छ। सजाय बढाउनु पर्ने कुरा उठेको छ, ठिकै छ भन्ने कुरा उठेको छ। मलाई लाग्छ यी महत्त्वपूर्ण विषयहरू आज उठेका छन्, जुन अत्यन्त सान्दर्भिक, विधेयकसँग सम्बद्ध र सम्मानित समितिले एउटा निष्कर्षमा पुग्नै पर्ने विषय हुन् भन्ने कुरामा म सहमत छु।
नेपालमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मिलोमतो भएर मात्रै भएको छ। त्यो मिलोमतो गर्ने जसरी सरकार मिलिजुली बनेको छ, ठुल्ठुला भ्रष्टाचारका काण्ड पनि मिलोमतोमा भएको छ। त्यो मिलोमतो गर्ने कुरालाई आवरण केलाई बनाएको छ, नीतिगत भनेर बनाइएको छ। त्यस कारणले गर्दा हाम्रो सन्दर्भमा म मान्य सभापतिलाई आग्रह गर्न चाहन्छु, यसलाई सरकारलाई हामीले भन्नै पाइन्छ, यसमा भोलि संसदमा पनि भन्न पाइन्छ कि सरकारलाई हामीले भन्नुपर्छ कि कुन विषय नीतिगत हो, कुन विषय नीतिगत होइन भन्ने सन्दर्भमा पनि संसारका थुप्रै देशमा प्रचलनमा छ। यो कुरा नीतिगत हो, यो कुरा नीतिगत होइन। त्यसो गर्दै गर्दाखेरि नीतिगत कारणले गर्दाखेरि डराएर पनि हाम्रा कर्मचारीहरूले कलम चोक्न डराउनु पर्ने अवस्था पनि हुँदैन। र नीतिगत नाममा चाहिँ कार्यकारी अधिकारको दुरुपयोग गर्ने, मिलिजुलिकन भ्रष्टाचार गर्ने, त्यसको नाममा ढाकछोप गर्ने कुरा पनि रोकिन्छ। यो विषयको सन्दर्भमा चाहिँ सरकारले अविलम्ब अहिले मैले भने जस्तो एन्टी ब्राइबरी गाइडलाइन, सतर्कता केन्द्रको बारेमा, यसै गरिकन यो नीतिगत भ्रष्टाचार सम्बन्धी, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी यस्ता कानुनहरू चाहिँ चाँडोभन्दा चाँडो ल्याउनका निम्ति पनि चाहिँ समितिले यतातिर पहल गरोस्। उदाहरणको लागि ब्याङ्क, वित्तीय संस्था लगायतको सबैको नियमनकारी निकाय छ, कसैको राष्ट्र ब्याङ्क छ, कसैको मेडिकल काउन्सिल छ, सबैको छ, बिमा सबैको छ नि त। त्यो मात्र भनेको थियो। त्यसको के होइन फेरि भने यहाँ फेरि के अर्थ नलागोस्, यहाँ सञ्चार माध्यमको साथीहरू हुनुहुन्छ, अन्यथा नलिनु होला। कहिलेकाहीँ हामी विधेयक पढ्दैनौँ अनि बेलुका तपाईँहरूले बेलुका गएर छापिदिनुहुन्छ भने संसद के अरे समितिमा जोहारी एउटा मान्यले भन्नुभयो निजी क्षेत्रका फटाहरू हुन् तिनलाई बाँध्नुपर्छ, अर्कोले भन्नुभयो होइन छोड्नुपर्छ भनेर लेखिदिनु होला भने डर लागेर मैले पहिले अहिले एक्सप्लेन गर्नु खोजेको यो होइन है जुहारी। यहाँ छलफल भएको के हो भने सार्वजनिक संस्थाको परिभाषाभित्र निजी क्षेत्रलाई राख्ने कि नराख्ने वा राजपत्रमा प्रकाशित गरेर सबै राख्न पाउने खुला राख्ने कि नराख्ने। हामीले त अझ थप के भनेका छौँ, निजी क्षेत्रको ती नियमनकारी निकायको कानुनलाई बरु थप संशोधन गरौँ, थप बलियो बनाउँ, बरु अधिकार के के दिनुपर्ने दियौँ। र ती सबै नियमनकारी निकायलाई फेरि कसले हेर्छ? ती चाहिँ फेरि सार्वजनिक संस्था हो, त्यसलाई फेरि अख्तियारले नै हेर्छ। अख्तियारले हेर्छ मेडिकल काउन्सिललाई, अख्तियारले हेर्छ यस्ता काउन्सिलहरूलाई।
त्यहाँ बरु के के गर्नुपर्ने थप बढाऊँ, कानुन बनाउँदा यसरी हेरौँ। त्यस कारणले गर्दा सार्वजनिक संस्थामा राख्ने नराख्ने भन्ने भयो। र अर्को मेरो अन्तिम मान्यज्यू सभापतिज्यू, म थुप्रै संसदीय समितिको अरू विधेयकको यस्तो संशोधनकर्ता छु। जुन समितिमा गए पनि संशोधनकर्ताको सुनेपछि त्यसलाई दोहोऱ्याएर बोलाउने गरेको छैन। त्यो अरू समितिको मान्य सदस्यले राख्नुभएको छ, उहाँहरूलाई पटक पटक बोलाउने गरौँ। तर उहाँहरू यसै गरिकन हाम्रो समिति जस्तो भएको समितिमा हामीलाई पनि।
अख्तियारले नीतिगत भ्रष्टाचार छानबिन गर्ने अधिकार हामीलाई भएन, त्यो हामीले पाउनु पर्यो। र त्यो मात्र होइन, अनुचित कार्यलाई पनि रोक्नको लागि हामीले अधिकार पाउनु पर्यो भन्ने अख्तियारका पदाधिकारीज्यूहरूको दाबी छ। त्यस्तै निजी क्षेत्रमा पनि निजी क्षेत्रको सम्बन्धमा पनि उहाँहरूले छानबिन गर्न पाउने अधिकार खोज्नुभएको बुझेको छु मैले। त्यसले यो विधेयकमा एउटा कुरा आएको छ, जस्तो केही यसमा चाहिँ निजी क्षेत्रलाई यसमा सामेल गर्नुहुन्न भन्ने विचार पनि सुन्यौँ। म पनि के पक्षमा छु भन्दाखेरि निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ, निजी क्षेत्रलाई लगानीको लागि निरुत्साहित गर्नु हुँदैन। तर हामीले के पनि बिर्सनु हुँदैन भन्दाखेरि ठुल्ठुला ठेक्का पट्टा र कमिसनका काण्डहरू निजी क्षेत्र बिना चाहिँ गर्दा पनि गर्दैन, निजी क्षेत्रको सहभागिता बिना हुँदा पनि हुँदैन। त्यसैले उनीहरूलाई नचाहिने ढङ्गले ह्यारास पनि गर्ने प्रावधान पनि कानुनमा रहनु भएन। तर उनीहरूले जब भ्रष्टाचारमा सामेल भएको र कमिसन खुवाएको अथवा भ्रष्टाचारमा इन्भल्भ भएर रकमको लेनदेन गरेको अथवा कुनै फाइदा लिने कुराहरू गरेको छन् भने त्यहाँ चाहिँ निजी क्षेत्र भनेर छोड्नु पनि हुँदैन। संसारमा कहीँ पनि छोडिँदैन। जब प्रमाणले पुग्छ भने हामी यस्तो प्रावधान गरौँ कि प्रमाणले पुग्छ भने त उनीहरूलाई प्रष्ट रूपमा उनीहरू इन्भल्भ छन्, सामेल छन् भन्ने कुरा प्रमाणले देखिन्छ भने यो निजी क्षेत्र भनेर छोडिदिने हो भने त गाह्रो हुन्छ नि। किनभने निजी क्षेत्र बिना तपाईँले भन्नुहोस् ठुला ठुला ठेक्कापट्टाका कुराहरूमा निजी क्षेत्र नै इन्भल्भ हुन्छ, निजी क्षेत्रले खुवाउने हो कमिसन। निजी अहिले बिचौलियाले सरकार फेऱ्यो भनेर हामी आरोप लगाउँछौँ, त्यो बिचौलियाको काम पनि निजी क्षेत्रकै हुँ भनेर गर्नेहरूले गर्ने हो। र नेपालको करप्सन बढ्नुमा यस्ता बिचौलियाहरूको भूमिका छ भने यस्ता बिचौलियाहरूलाई नियन्त्रण गर्ने माध्यम चाहिँ कहाँ हो त? त्यसको कानुनी प्रावधान खोज्नुपर्छ कि पर्दैन? निश्चय पनि म कतिपय मान्य साथीहरूले राख्नुभएको एउटा कुरासँग के सहमत छु भन्दाखेरि सरकारलाई जुनसुकै बेला रिस उठेको बेलामा ल्याएर चाहिँ जुनसुकै पनि व्यवसायीलाई भ्रष्टाचारको आरोपमा अपमानित गर्ने अथवा उसलाई चाहिँ प्रताडित गर्ने, उसलाई चाहिँ एउटा चाहिँ निरुत्साहित गर्ने काम हुनु हुँदैन। त्यसरी निजी क्षेत्रलाई निरुत्साहित गर्नुपर्छ भन्ने मान्यता म पनि राख्दिनँ। तर जब प्रमाणले पुष्टि गर्छ कि उनीहरू कतै न कतै त्यस्ता गतिविधिहरूमा लेनदेन छन् भने, अनि अहिले होइन नि, यो त 200 वर्षभन्दा अगाडि पृथ्वीनारायण शाहले भने हो नि, घुस खाने र खुवाउने दुवै अपराधी हुन् भनेर। घुस खुवाउने कोही ननिस्किकन त घुस खानेले खाँदैन नि। कानुनी प्रावधान मिलाएर कानुनी सल्लाह लिएर यसरी मिलाउन सकिन्छ भनेर निजी क्षेत्रले कमिसन खुवाउने प्रस्ताव लिएर जान्छ सरकारमा बसेकाहरूमा। अनि त्यसो गरे बापत ऊ चाहिँ चोखिनुपर्ने, अनि खरदार सुब्बा सचिव सहसचिव मात्रै जानुपर्ने, त्यो चाहिँ निजी क्षेत्र भनेर छोडिदिने कुरा ठिक हुन्छ र? ठिक हुँदैन।
नीतिगत भ्रष्टाचारका प्रश्नहरू पनि उत्तिकै गम्भीरतापूर्वक संसदभित्र संसद बाहिर चर्चा परिचर्चाहरू भइराखेकै छन्। त्यसैले यस सन्दर्भमा मैले आफ्नो संशोधनको मूल स्पिरिटमा के जोड दिन खोजेको हुँ भने नयाँ दफा राखेर भ्रष्टाचार विरुद्ध नागरिक सशक्तिकरण र सामाजिक जागरण मार्फत नियमनको व्यवस्था गर्ने भनेर त्यहाँ राखौँ या उल्लेख गरौँ भन्ने छ। किनभने पछिल्लो चरण अब हामीहरू चिन्तन, सोच र प्रवृत्तिबाटै भ्रष्टाचारका बारेमा हामीले न्यूनीकरण गर्ने उपायहरूको खोजी गरेनौँ भने यो एउटा महारोगका रूपमा हाम्रो समाजमा फैलिएको छ भन्ने मेरो बुझाइ छ। त्यसैले हामीसँग भएका मौजुदा कानुनहरूका ह्रस्व दीर्घ या केही वाक्यांशहरू मात्रै फेरेर यो समस्याको निदान गर्नका लागि जटिलता छ। त्यसैले मूलत हामीले हाम्रा पाठ्यक्रमहरूमा नै सुरुका दिनदेखि नै भ्रष्टाचार भनेको चाहिँ एउटा सामाजिक अपराध हो भन्ने कुरामा चाहिँ जोड दिएर यसलाई स्थापित गर्न जरुरी छ। यी विषयहरू चाहिँ हामीले नागरिकहरूलाई नै सशक्त बनाएर नागरिक खबरदारी सशक्त र अनुशासित प्रकारको नागरिक खबरदारी गरेर मात्रै नीतिगत र अरू प्रकारका भ्रष्टाचारहरूलाई नियमन गर्न सकिन्छ, नियन्त्रण गरिन सकिन्छ भन्ने मेरो बुझाइ छ। झट्ट हेर्दा यो विषय हाम्रो परम्परा र अभ्यासभन्दा अलिक फरक जस्तो छ मैले राखेको संशोधन। तर म के ठान्दछु भने यो अलिकति नयाँ तरिकाका साथ हामीले चिरफार गर्ने या अपरेसन गर्ने नयाँ साहस हिम्मत गरेर ऐनमा व्यवस्था गरेर नजाने हो भने बगत हामीले जति घण्टा बहस गरे पनि यो विषय चाहिँ खालि कर्मकाण्डी मात्रै हुन्छ भन्ने बुझाइ र सोचाइका साथ मैले अलिकति फरक अभ्यास र विगतको परम्परा भन्दा चाहिँ अलि नयाँ ढङ्गले अभ्यास गरौँ भन्ने विषयहरू यहाँ राख्न खोजेको छु। त्यसैले निर्णयहरू पारदर्शी र जनउत्तरदायी बनाउन निर्णय प्रक्रियामा जनताको सक्रिय सहभागिता सुनिश्चित गर्ने कानुनमै प्रावधान राखेर जान जरुरी छ। भ्रष्टाचारको विरुद्ध जनताका गुनासाहरूलाई सम्बोधन गर्न विशेष प्रावधानहरू राख्न जरुरी छ। यसमा कस्तो देखिन्छ भने कतिपय सम्बन्धमा दुःख दिनका लागि बेनामी उजुरीहरू हाल्ने, त्यसले अनावश्यक मान्छेहरूका चाहिँ छविहरू धुमिल बनाउने, दुःख दिने यस्तो प्रकारको छ। किन यसलाई अपारदर्शी बनाउने? यदि कसैले भ्रष्टाचारमा संलग्न छ भने मानिसहरूका नामै उल्लेख गरेर संस्थाले दिन्छ कि व्यक्तिले दिन्छ त्यो उल्लेख गरेर गए हुन्छ। तर फेरि अर्को पक्ष के छ भने नागरिकहरूका उजुरीका बारेमा चाहिँ फेरि जो सही ढङ्गले आएका उजुरीहरूका बारेमा चाहिँ सम्बोधन छैन। कतिपय सम्बन्धमा अब ठिक ढङ्गले विषयहरू उजुर गरेकाहरूको चाहिँ सुरक्षाका प्रश्नहरू छन्। उसलाई सामाजिक हिसाबले, भौतिक हिसाबले, अरू समग्र कुराका हिसाबले उसको चाहिँ सुरक्षाको प्रश्न पनि छ।